विष्णुदेवी वरिपरि लाइटिङहरूको व्यवस्थापन भइसकेको छ। यहाँ अति नै सुन्दर तरिकाले शिव मन्दिरलाई सजाइएको छ। यसै गरी पारिपट्टि रहेको विष्णुदेवी मन्दिर अति नै सुसज्जित रूपमा बनाइएको छ र लाइटिङ व्यवस्थापनहरू राम्रो भइरहेको छ। हामीहरू आज विभिन्न टोलका सबैजनाहरू बसेर टोलहरूको सुरक्षा कसरी गर्ने भन्ने बारेमा छलफल गरे पश्चात यहाँ घुमघामको लागि र निरीक्षणको लागि आइएको छ र यो रमणीय दृश्यहरू अति नै सुन्दर छ। यता सन्तोषी माताको मन्दिर अझ राम्रो रूपमा देख्न सकिन्छ। यहाँ माथि तल लाइटिङहरूको व्यवस्थापनहरूले झिलिमिली छ, तल पनि लाइट माथि पनि लाइट, यसरी संसार अति राम्रो छ। हजुरहरू पनि समय मिल्यो भने विष्णुदेवीमा साँझ पख आएर यो आनन्द लिन सक्नुहुनेछ। यहाँ रातभर लाइटहरू बसेर अहिले अति नै सुन्दर दृश्यहरू देखिरहेको छ। हजुरहरू एकचोटि बिहान या साँझ जतिखेर मिल्छ, टाइम मिल्छ, यहाँ उपस्थित भएर यो रमणीय दृश्यहरूको अवलोकन गर्नुहुनेछ र आनन्द लिनुहुनेछ। र यो नवरात्रदेखि तिहारसम्म नै यसरी झिलमिली हुने यो हाम्रो क्षेत्रमा आउनुहोस्, मन्दिरको दर्शन गर्नुहोस्, आनन्द लिनुहोस्। र हाम्रो टिमहरू पारीबाट निरीक्षण गरे पश्चात पारी आउँदै हुनुहुन्छ।
अनि एमालेको गुन्डाहरूको त्यहाँ उसले बोलाएर कुरा गरे अरे, गुन्डाहरू आयो भनेर स्थानीय चाहिँ लट्ठी खुकुरी लिएर गएछन् क्या।
आज हामी विष्णुदेवी वरिपरिका सबैजनाहरू यहाँको रमाइलो दृश्यहरू हेर्न उपस्थित भएका छौँ र हाम्रो टोलहरूको सुरक्षा के कसरी गर्ने भन्ने बारेमा बैठक गरे पश्चात विष्णुदेवीको यो दसैँको लागि तयार गरिएको यो निरीक्षण गर्नको लागि हामी आइएको छ र यहाँ अति नै रमणीय वातावरणहरू छ र यो विष्णुदेवी परिषद झकाउ भएको छ र अति नै सुन्दर लाइटहरूले सजिएको छ र पारी सन्तोषी माता मन्दिर, शिव मन्दिर र विष्णुदेवी मन्दिरहरूको यो चहलपहलहरू बढिरहेको छ। बडा दसैँको उपलक्ष्यमा विष्णुदेवीमा लाइटिङ व्यवस्थापनहरू भइसकेको छ। अति नै रमाइलोसँग लाइटहरूले यहाँको वातावरणहरू अति नै सुन्दर देखिएको छ र हामी नजिकैका टोलवासीहरू घुमघाम गर्नको लागि आइएको छ र अहिलेको परिस्थितिहरूमा हामीले सुरक्षाहरूलाई पनि सुरक्षा विभिन्न गाउँहरूमा सुरक्षा कसरी दिने भन्ने बारेमा पनि बैठकहरू बसे पश्चात र यहाँको यो रमणीय दृश्यहरू निरीक्षण गर्नको लागि हामीहरू यहाँ आइएको छ र यहाँ अति नै रमाइलोसँग लाइटिङ व्यवस्थापन गरिएको छ।